Tabasta Entertainment. Fresh news.
नेपाली चलचित्र क्षेत्रमा धेरै कलाकारहरू आफ्नो मेहनत, लगन र लोकप्रियताका कारण आफ्ना लागि एउटा स्थान बनाउन सफल भएका छन्। ती कलाकारहरूका सन्तति पनि आफ्ना बुवा या आमाको पदचिन्हमा हिँड्न खोजेका छन् र नेपाली चलचित्रलाई नै आफ्नो कर्मथलो बनाउन लागि परेका छन्। भुवन केसी आफ्नो पहिलो चलचित्र जुनीदेखि नै आफ्नो अभिनय अनि मधुर मुस्कानका कारण सफल रहे र चर्चामा रहिरहे। आजको समयमा पनि भुवन केसी आफ्नो निर्देशकीय क्षमता र राम्रा चलचित्र निर्माणका लागि जानिन्छन्। उनै भुवन केसीका कान्छा सुपुत्र अनमोल केसी आफ्नो बुवाको कामलाई अँगालेर सोही क्षेत्रमा बाल कलाकारबाट आफ्नो अभिनयको यात्रा सुरु गरी अहिले चलचित्र क्षेत्रमा स्टार नायकमा स्थापित भएका छन् र उनका हरेक चलचित्रको पर्खाइरहन्छ दर्शकहरूलाई। एक्सन एन्ड डान्सिङ सुपरस्टारका नामले जानिएका शिव श्रेष्ठले पनि चलचित्र उद्योगमा आफ्नो एक्टिङ, एक्सन अनि डान्सका कारण लामो समयसम्म एक छत्र राज गरेका हुन्। अहिले शिव श्रेष्ठका जेठा छोरा शक्ति श्रेष्ठ एउटा यस्तो प्रेम कहानी मार्फत चलचित्र क्षेत्रमा पहिलो पटक देखा पर्दैछन्। हास्य व्यङ्ग्य सम्राट महजोडी मध्येका एक मदन कृष्ण श्रेष्ठ आफ्नो अभिनय कौशलता र इमान्दारिताका कारण आजको दिनसम्म पनि सबको मनमा बसेका छन्। यवन श्रेष्ठ मदन कृष्ण श्रेष्ठका छोरा जो आफ्नो बुवा जस्तै धेरै विधामा पोख्त छन्। उनी गायन, सङ्गीत अनि अभिनयमा राम्रो काम गर्दै अघि बढिरहेका छन्। हरिवंश आचार्य अर्का हास्य सम्राट, उनी पनि आफ्नो अभिनय कौशलताका कारण आजको दिनसम्म पनि चलचित्र क्षेत्र र नेपाली दर्शकको दिल अनि दिमागमा बसेका छन्। र हरिवंश आचार्यका कान्छा छोरा मोहित वंश आचार्य पनि आफ्ना बुवाको हात थाम्दै अभिनय यात्रालाई अघि बढाउँदैछन् र उनी कुशल रेस्टुरेन्ट व्यवसायी पनि हुन्। एक जमानामा रङ्गमञ्च क्षेत्रमा विशेष स्थान बनाएका बद्री अधिकारी पछिल्लो समयमा चलचित्र निर्देशनमा पनि व्यस्त रहन थाले। उनै बद्री अधिकारीकी छोरी आइन् नेपाली चलचित्र क्षेत्रमा, जो आफ्नो अभिनय र अनुहार भावका लागि विशेष जानिन्छन् र उनी अहिले सबकी लोकप्रिय नायिका बनेकी छिन्। उनी हुन् केकी अधिकारी। लगातार चलचित्र निर्माण र निर्देशन गर्ने नाममा शोभित बस्नेतको नाम आउँदछ। उनले कम उमेरदेखि नै चलचित्र निर्देशन गरेका थिए र उनलाई धेरै चलचित्र निर्देशन गर्ने निर्देशकको रूपमा चिनिन्छ। सलोन बस्नेत उनै शोभित बस्नेतका छोरा बाल कलाकारदेखि नै चलचित्रमा खेल्न सुरु गरेका हुन् र अहिले सबैभन्दा व्यस्त नायकका रूपमा देखिएका छन्। आजकल लगभग हरेक चलचित्रमा सलोनलाई देख्न पाइन्छ। टीका पहाडी बलिउड चलचित्र नगरी पश्चात नेपाली चलचित्रमा कुशल अभिनेतामा परिचित नाम रहेको छ। उनले जहिले पनि आफ्नो अभिनयको कौशलताले दर्शकको मन जितेका छन्। गौरव पहाडी उनी पनि आफ्नो बुवाको कामलाई अँगाल्दै अहिले नेपाली चलचित्र नगरीमा आफ्नो स्थान बनाइरहेका छन्। सुन्दरी महानायिकाको उपाधि पाएकी करिश्मा मानन्धर आफ्नो सौन्दर्य र अभिनय साथै चलचित्र निर्माणका कारण आफ्नो चलचित्र यात्रालाई सदाबहार बनाइरहेकी छिन्। उनै करिश्माकी छोरी कविता पनि आफ्नी आमाको काँधमा काँध मिलाएर नेपाली चलचित्र क्षेत्रमा प्रवेशको तयारीमा छिन्। चलचित्रमा नायिकाबाट प्रवेश गर्दै सफल भई अहिले चलचित्र निर्माण अनि निर्देशक बनेर निर्देशनको विधामा पनि सफल नाम हो झरना थापा। झरना थापा अहिले आफ्नी सुपुत्री सुहाना थापालाई पनि चलचित्रमा नायिका बनाएर ल्याउन लागि परेकी छिन्। सुहाना पनि आफ्नी आमाको चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा आउन दमदार तयारीमा छिन्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.